ओके, ल सम्पूर्ण साथीहरूलाई स्वागत छ। हामी विशेष सेसनमा छौँ। त्यो के सेसन हो भन्दाखेरि हालसालै है, हिजै मात्रै तपाईँको हालसालै हाम्रो सङ्घीय खरिदारको भारी सङ्ख्यामा चाहिँ के भइसकेको छ त, भ्याकेन्सी खुलिसकेको छ। 27 गते तपाईँको खरिदारको 227वटा सिटमा चाहिँ भ्याकेन्सी खुलिसकेको छ। त्यसो हुँदै गर्दाखेरि पढाइ सेवाले तपाईहरुलाई देशभरकै उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट एकदमै भारी छुटका साथ भर्ना लिइरहेको छ। खरिदारको होल कोर्समा 8000 पर्ने होल कोर्स 50% डिस्काउन्ट गरेर मात्रै 4000मा पहिलो भर्ना गर्ने 200 जनाका लागि उपलब्ध रहेको छ। अब यो 200 जनाको कोटा करिब करिब पूर्ति हुन लागिसकेको छ। त्यो भएको कारणले जोइन गर्न चाहने साथीहरू ढिला नगरिकन यथाशीघ्र जोइन गर्नुहोला भन्दै अब तपाईहरुलाई म आजको सेसन अगाडि बढाउने अनुमति माग्दछु। ल अब आज तपाईहरुलाई केही टाइपको क्वेसनहरू, केही सिम्पल टाइपको क्वेसनहरू तपाईहरुलाई म डिस्कसन गराउँछु। अलिकति ट्रिकी टाइपको क्वेसनहरू म तपाईहरुलाई डिस्कसन गराउँछु है। त्यसो हुँदै गर्दाखेरि अब खरिदारको सिलेबसमा तपाईहरुको के छ त भन्दाखेरि हामीले सिलेबसमा के के टपिक रहने भन्ने कुरा छलफल गरिसकेका छौँ है। के के टपिक तपाईको रहन्छ भन्ने कुरा हामीले क्लियरली चाहिँ के गरिसकेका छौँ त, डिस्कसन गरिसकेका छौँ है। त्यसो हुँदै गर्दाखेरि साथीहरू ल अब हामी के गर्छौँ भने है, अब हामी के गर्छौँ भने आज केही प्रश्नहरू हेर्छौँ है। आज केही के गर्छौँ त, प्रश्नहरू हेर्छौँ जुन चाहिँ अलिक ट्रिकी टाइपका रहनेछन् तपाईहरुलाई हल गर्नको लागि है। ल साथीहरूले कमेन्ट गर्नुहोला, म प्रश्न लेख्दै जान्छु, कमेन्ट गर्दै गर्नुहोला है त। ल म ओभरअल केही प्रश्नहरू तपाईलाई दिन्छु है त। ल ल फिन्च है, लपविग, अस्ट्रिच, कुकु, what. ल which bird, अलिक ट्रिकी टाइपको केही क्वेसनहरू गराइदिन्छु है। Which bird completes the है, completes the group of birds above. एमा प्यारोट, सीमा स्प्यारो, सरी बीमा स्प्यारो, सीमा किङफिसर, डीमा पेङ्गुइन। ल which bird completes the group of birds above भनेको छ। ल तपाईहरुले अब यसको एन्सर मलाई भन्नु पर्यो। ल कमेन्ट गर्नुहोस् त यसको एन्सर। ल साथीहरूले यसको एन्सर कमेन्ट गरेर मलाई बताउनुहोस् त के हुन्छ। ट्रिकी छ है क्वेसन, अलिकति ट्रिकी छ, मैले तपाईहरुलाई भनेकै छु। ल कमेन्ट गर्नुहोस् त, एन्सर कमेन्ट गरेर बताउनुहोस् त साथीहरूले के हुन सक्छ यसको एन्सर। ल अथवा के हुन्छ। ल फिन्च, लपविग, अस्ट्रिच, कुकु यो चराहरूको नाम हो है। Which bird completes the group of birds above, माथिको ग्रुप अफ बर्ड्सलाई केले कम्प्लिट गर्छ त? ल कमेन्ट गर्नुहोस् सबैजनाले, फटाफटसँगले कमेन्ट गर्नुहोस् त। ल एभ्रीबडी कमेन्ट गरेर बताउनुहोस् त एन्सर के हुन्छ। ल राम्रोसँग हेर्नु है, कहिलेकाहीँ यस्तो तरिकाले प्रश्न सोधेको हुन्छ नि, जुन चाहिँ तपाईँले प्रश्न राम्रोसँग पढ्यो भने मात्रै है त्यो प्रश्नमै एन्सर हुन्छ क्या। जस्तो यसले के भन्यो, ग्रुप अफ बर्ड्स भनेर भन्यो है, ग्रुप अफ बर्ड्स भन्यो। अब अङ्ग्रेजीमा what is a group of birds called as भन्नु त, what is a group of birds called as? चराहरूको समूहलाई अङ्ग्रेजीमा के भनिन्छ भन्नुहोस् त? चराहरूको समूहलाई FLOCK flock भनिन्छ है, अ फ्लक अफ बर्ड्स है, अ फ्लक अफ बर्ड्स। अब पहिलो लेटर हेर्नुहोस् त, एफ आयो, एल आयो, ओ आयो, सी आयो भनिसकेपछि अब फ्लक कम्प्लिट गर्न अब आउने चराको नाम केबाट सुरु हुनुपर्छ र केबाट सुरु भएको चराको नाम किङफिसर। त्यही भएर तपाईँहरूको सही उत्तर के भयो? किङफिसर। बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त साथीहरूले मलाई, बुझ्नुभयो? फटाफट भन्नुहोस्, क्लियर छ? बुझ्नुभयो कि बुझ्नु भएन? लजिक तपाईँहरूलाई क्लियर भयो या भएन भनिदिनुहोस् त ल, छिटो भन्नुहोस् त ल। बुझ्नुभयो? कमेन्ट गर्नुहोस् ल। बुझ्नुभयो है? ल पक्का पनि तपाईँहरूले बुझ्नु नै भयो होला भन्ने मैले आशा गरेँ। ठिक छ होइन त? बुझ्यो है? ओके, ल नेक्स्टमा जाउँ है त। अर्को प्रश्न दिन्छु ल, एन्सर भन्नुहोस् है। 1 11 21 1 2 1 1। ल अब कुन नम्बर आउँछ भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त, अब कुन नम्बर आउला? ल भन्नुहोस्, which number comes next? सिरिजको question हो यो है। ल भन्नु त के हुन्छ यसको एन्सर? कसैले निकाल्नुभयो?
गर्ने त्यो बाहिर।
ल अब राम्रोसँग हेर्नु है, के हुन्छ त यसको भन्ने कुरामा तपाईँले हेर्नु ल। जस्तो यो 1 छ नि, यो 1लाई हामीले के लेख्न सक्छौँ भन्दा यो हाम्रो एकवटा एक भन्न सक्छौँ। यसलाई हामी के भन्न सक्छौँ? एकवटा एक भन्न सक्छौँ। एकवटा एक होइन, यो के हो? एकवटा एक हो नि। एकलाई अङ्कमा लेख्दा एक अनि यो एकलाई यथावत, त्यही भएर एक एक भयो क्या। अब यसलाई के लेख्न मिल्छ हामीले हेर्नुहोस् त, यो भनेको हाम्रो के भयो त भन्दा दुईवटा एक हो कि नै, यो दुईवटा एक हो। यो दुईलाई अङ्कको रूपमा दुई अनि एक लेख्न सकिन्छ, यही दुई एक लेखेको क्या। अब यहाँ के छ भन्नुहोस् त, हाम्रो एकवटा के छ दुई छ, एकवटा के छ दुई छ, अनि के छ त एकवटा के छ एक छ। त्यही भएर यसलाई हामी यो एकलाई अङ्कको रूपमा लेख्दा एक दुई यथावत, एकलाई अङ्कको रूपमा एक अनि एक, त्यही भएर यसरी एक दुई एक एक लेखेको। अब हामीले के लेख्नु पर्यो भन्नुहोस् त, एकवटा एक, हेर्नुहोस् त एकवटा एक, एकवटा के त दुई, अनि के लेख्नु पर्यो त दुईवटा के लेख्नु पर्यो, एक लेख्नु पर्यो। यसो गर्दाखेरि एकको ठाउँमा अङ्क एक, एक, एकको ठाउँमा अङ्क एक, दुई, अनि यो के भयो त दुई अनि एक भयो है। एउटा एक, हेर्नुहोस् त, एउटा एक, एउटा दुई अनि दुईवटा एक, एउटा एक, एउटा दुई अनि दुईवटा एक। ठिक छ, भयो। के लेखेको लजिक बुझ्नुभयो कि बुझ्नु? यो सिरिजमा तपाईँलाई यस्तो क्वेसनहरू सोध्न सक्छ, अफिसर लेभलमा सोधिसकेका छ, अब पालो खरिदारतिर सोध्ने हो है। ठिक छ, कुरा बुझ्नुभयो? एउटा एक, एउटा दुई, दुईवटा एक। बुझ्यो कि बुझेन? ल कमेन्ट गरेर भन्नुहोस् त तपाईँहरूले मलाई, एभ्रीबडी भन्नुहोस्, कमेन्ट गरेर बताउनुहोस् त, क्लियर छ कुरा? ल फटाफट भन्नुहोस् त एभ्रीबडी, फटाफट भन्नुहोस्। ठिक छ है, यो तपाईँहरूले बुझ्नुभयो। ल अर्को यस्तो टाइपको प्रश्न दिन्छु, एन्सर भन्नु ल। ल नेक्स्ट टर्म के हुन्छ? ल कमेन्ट गरेर एन्सर बताउनुहोस् त सबै साथीहरूले। ल म कमेन्ट हेर्छु तपाईँहरूको। ल भन्नुहोस् सबैजनाले, ल के हुन्छ त यसको एन्सर? ल प्लिज। ल सबैजनाले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् त। ल लाइभ हेरिराख्नु भएको साथीहरूले पनि फेसबुक पेजमा कमेन्ट गर्नुहोस् है, कमेन्ट गरेर बताउनुहोस् यसको एन्सर के होला त। ल ल भन्नुहोस् त के होला यसको एन्सर? ल कमेन्ट गरेर भन्नुहोस् साथीहरूले। निकाल्नुभयो कसैले? एनीबडी कसैले एन्सर निकालेको भए भनिहाल्नु है, फटाफट लगाएर भन्नुहोस् ल, क्विक कमेन्ट गर्नुहोस् त। ल अब यहाँ हेर्नु है, राम्रोसँग हेर्नु, यसको लजिक बुझ्नु है, यो एकदम इम्पोर्टेन्ट टाइपको प्याटर्न हो। 5 5 5 5 5, हेर्नुहोस् त के देख्नुभयो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा पाँच छन् कि छैनन्? यहाँ हेर्नुहोस् त, यहाँ के छन्? पाँचवटा के छन्? पाँच छन् है। यहाँ के छन्? पाँचवटा पाँच छन्। त्यही भएर मैले के लेखेँ, यसलाई पाँचवटा पाँच लेखेको क्या। यो पाँचलाई अङ्कमा लेखेँ 5 5, यो भनेको पाँचवटा पाँच भनेको, त्यही भएर यो 55 आयो। अब यहाँ के छ भन्नुहोस् त? दुईवटा पाँच सँगै छ, हो दुईवटा पाँच सँगै छ, त्यही भएर यसलाई के लेखेको? दुईवटा पाँच लेखेको, यो दुई पाँचले दुईवटा पाँच। अब के लेख्ने हामी? एकवटा दुई, हेर्नुहोस् त एकवटा दुई अनि एकवटा के त पाँच हो नि, त्यही भएर यसलाई के लेखेको? एकवटा दुई अनि एकवटा पाँचलाई 1 2 1 5 लेखेको। त्यसो अब नेक्स्ट टर्म के हुन्छ? एकवटा एक छ, ठिक छ, एकवटा दुई छ, फेरि एकवटा एक छ, अनि के छ त? एकवटा के छ? पाँच छ। यसो हुँदै गर्दाखेरि तपाईँको एकवटा एक, एकवटा दुई, एकवटा एक, एकवटा पाँच भनेपछि तिनवटा एक दुई, तिनवटा एक दुई, तिनवटा एक पाँच, यसरी लेख्न सक्नुहुन्छ। ठिक छ, बुझ्यो कि बुझिएन? ल भन्नुहोस् त प्लिज, कमेन्ट गरेर बताउनुहोस्, कुरो बुझ्नुभयो? ल भन्नुहोस्। अब यो टाइपको प्याटर्नमा तपाईँहरू एकदम क्लियर रहनुहोस् है साथीहरू, यो टाइपको प्याटर्नमा तपाईँहरू एकदमै के गर्ने? क्लियर रहने। ठिक छ, ल कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस् मलाई है, एनीबडी कसैलाई केही कन्फ्युजन छ यसमा? अझै एउटा अभ्यासको लागि दिनुपर्छ भने पनि दिन्छु, भन्नुहोस् त। अझै एउटा दिउँ अभ्यासको लागि, अझै एउटा दिनुपर्छ भन्नुहोस्। ल कमेन्ट गरौँ है, लाइभ हेरिराख्नु भएको साथीहरूले कृपया कमेन्ट गरिदिनुहोस्। ल अझै एउटा दिन्छु है त, ल अझै एउटा दिन्छु, एन्सर भन्नु ल के हुन्छ। ल B 1 B 1 1 1 B 3 1 1 B, अब के आउँछ? ल यसको पनि तपाईँले के गर्नुहोस्, एन्सर बताउनुहोस्। ल प्लिज भन्नुहोस् त के हुन्छ। हजुर हजुर भन्नुहोस्।
ल भनिदिनुहोस् त के हुन्छ यसको सही उत्तर? ल अब यसको सही उत्तरलाई कमेन्ट गरौँ त, तपाईहरुले निकाल्नुहोस् के के एन्सर निकाल्नुहुन्छ। ल कमेन्ट गर्नुहोस् त साथीहरूले एन्सर निकालेर। ल हेर्नु है, यहाँनिर यो बी छ नि, यो भने के हो? ए कोटा बी हो। यो भने के हो? ए कोटा बी हो। त्यही भएर यसलाई अब अङ्कमा लेख्दा ए कोटा बी भनेर यो लेखेको हो क्या। अब यहाँ के आयो भन्नुहोस् त, ए कोटा एक छ, हेर्नुहोस् त ए कोटा एक छ अनि ए कोटा के छ त बी छ। त्यही भएर यसलाई के लेखेको? ए कोटा एक अनि ए कोटा बी लेखेको कारणले गर्दा यो 1 1 1 बी लेखे जस्तो भएको। अब तिनवटा एकसँग फेरि यसलाई 1 1 1 1 1 1 लेख्ने होइन, यहाँ के छ? तिनवटा एक छ, तिनवटा एक छ अनि के छ? एकवटा के छ? बी छ। त्यही भएर यसलाई हामीले के लेखेको? 3 1 1 बी लेखेको। त्यसो अब के लेख्ने हामीले भन्नुहोस् त, एकवटा 3 छ हाम्रो, एकवटा 3 छ अनि के छन्? दुईवटा के छ? एक छ अनि के छ? एकवटा के छ? बी छ। त्यसो हुँदै गर्दा हामी 1 3 2 1 1 बी यसरी चाहिँ हामी यसपछिको टर्म चाहिँ यो हो भनेर लेख्न सक्छौँ। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस् त तपाईँहरूले, कुरा क्लियर भयो? ल फटाफट भन्नुहोस् एभ्रीबडी, कुरा क्लियर छ? च्याटमा लेखिदिनुहोस्। खरिदार विशेष आइक्यू ओरिएन्टेसन क्लासमा छौँ है हामी। भाइ यो बुझ्नुभयो। ल अर्को एउटा प्रश्न दिन्छु, एन्सर भन्नुहोस् है त। ल अर्को एउटा प्रश्न दिन्छु, एन्सर भन्नु। ल धरहराको टुप्पोसम्म कतिवटा खुड्किला छन्? कतिवटा खुड्किला छन्? धरहराको टुप्पोसम्म कतिवटा चाहिँ के छन् त? ल यसो गर्नु, कतिवटालाई स्टेपै लेखिदिनुहोस्, केही फरक परेन। कतिवटा स्टेप छन्, कतिवटा स्टेप छन् भनेर के गर्यो? पर्यटकले सोध्यो, पर्यटकले सोध्यो, पर्यटकले सोध्यो। ल गाइडले उत्तर दियो, गाइडले उत्तर दियो, के उत्तर दियो भन्दा 196 स्टेप्स र के भन्यो त जम्मा स्टेप्सको आधा, 196 स्टेप्स र जम्मा स्टेप्सको आधा भनेर रिप्लाई दियो। ल त्यसो अब भन्नुहोस्, धरहराको टुप्पोसम्म है, धरहराको टुप्पोसम्म कतिवटा स्टेप्स रहेछन्? ल कतिवटा चाहिँ के रहेछन् त, स्टेप्स रहेछन् त? ल ल भन्न सक्नुहुन्छ? ल कमेन्ट गरेर एन्सर भन्नुहोस् त के हुन्छ यसको। ल धरहराको टुप्पोसम्म कतिवटा स्टेप छन् भनेर पर्यटकले सोध्यो, गाइडले उत्तर दियो 196 स्टेप र जम्मा स्टेपको आधा। त्यसो भए धरहराको टुप्पोसम्म कतिवटा स्टेप रहेछन्? ल भन्नुहोस् त साथीहरूले, यसको एन्सर दिनुहोस्। ल कति हुन्छ? ल फटाफट भन्नुहोस् त। ल कसैले एन्सर निकाल्नुभयो भने कमेन्ट गर्नुहोस्। ल यसको सही उत्तर कति हो त? ल साथीहरूको म कमेन्ट हेर्दैछु, कसले कति लेख्नुभयो। ल लेख्नुहोस् त। 294 आयो मनिषा जोशीको। ल 98 चन्द्राको, पबिना सुन्दासको नि 98। के गरिदिनु भयो? 196लाई आधा गरिदिनु भयो। ल हेर्नु, अब यसको उत्तर लेखौँ है। धेरैले गल्ती के गर्नुहुन्छ भन्दा 196 स्टेप र जम्मा स्टेपको आधा भन्दा 196मा 196कै आधा जोडिदिनुहुन्छ। यति गर्दा 196 प्लस 2 नङ 18, 2 8 16 गर्दाखेरि 6 8 14को 4 क्यारी 1 19 9 28 1 29 गरेर 294 धेरैको यसरी आउँछ। अप्सनमा यो राखेकै हुन्छ है, अप्सनमा राखेकै हुन्छ। ल तपाईँको अप्सन एमै हुन्छ 294, त्यसपछि 318, सीमा चाहिँ 392, डीमा चाहिँ 420, यसरी राखेको हुन्छ है त, यसरी राखेको हुन्छ। त्यसै अब हेर्नुहोस्, हामीलाई हामी धेरैले यो प्रश्नलाई गलत यो तरिकाले बुझ्छौँ, 196मा 196कै आधा जोड्ने हो भन्ने बुझ्छौँ अनि 294मा टिक हान्छौँ, तर यो रङ हुन जान्छ है। यसमा टिक गऱ्यौँ भने गोलखाडी गइयो। किन गोलखाडी गइयो भन्दा प्रश्नले के भनेको छ हेर्नुहोस् त, धर्राको टुप्पोसम्म कतिवटा खुड्किला छन्, धर्राको टुप्पोसम्म कतिवटा स्टेप छन् त। ल मानौ धर्राको टुप्पोसम्म कतिवटा एक्सवटा स्टेप छन् भनेर मैले भने, मैले माने है त। मैले तपाईँको नाम के हो भन्नु भने तपाईँले आफ्नै नाम न बताउनुहुन्छ, मैले खाना खाइसकेँ त जवाफ त हुँदैन तपाईँको। त्यसो अब धर्राको टुप्पोसम्म कतिवटा खुड्किला छन्लाई हामीले एक्सवटा खुड्किला छन् भनेर मानिसकेपछि जवाफ तपाईँले के को पाउनुभयो, एक्सको जवाफ पाउनुभयो। एक्स के गर्दा आउँछ अरे, 196वटा स्टेप्समा जम्मा स्टेप्स एक्सकै आधा जोड्नु भयो भने 196 आउँछ भनेको होइन। त्यसै यो एक्स बाई टू यता आयो भने x minus x by two भनेको एक्स बाई टू नै बाँकी रहन्छ, यो भनेको 196 भयो। त्यसो गर्दा एक्सको भ्यालु दुई छक्का दुई छक्का बाह्रको दुई, उन्नाइस दुना अडतिस र एकले उन्चालिस गरेर 392 चाहिँ हुन्छ खासमा। यसको करेक्ट एन्सर भयो अप्सन। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल कमेन्ट गरेर बताउनुहोस् त मलाई, कुरा बुझ्नुभयो? ल भन्नुहोस्, सबैले भन्नुहोस् त, कुरा बुझ्यो कि बुझेन? ल फटाफट भन्नुहोस् है साथीहरू, फटाफट भन्नुहोस्, कुरा बुझ्नुभयो? केही कन्फ्युजन छ भने सोध्नुहोस् मलाई, छ केही? ठिक छ?
भयो, सबैले बुझ्नुभयो होइन? कुरा बुझ्यो कि बुझेन? ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गरेर भन्नुहोस् त, कुरा बुझ्यो? 294 गलत हो है, 294 गलत हो, 294 होइन है त। ल अब अर्को एउटा क्वेसन दिन्छु, एन्सर भन्नु ल। Which letter comes next in the sequence below भनेको छ। ल यसको एन्सर भन्नुहोस् है। कस्तो कस्तो प्रश्न पनि तपाईहरुलाई सोध्न सक्छ भन्ने कुराको हिन्ट दिँदैछु म फेरि। ल भन्नुहोस्, यसको सही उत्तर तपाईहरुले कमेन्ट गरेर मलाई बताउनु पर्नेछ साथीहरू। ल भनिदिनुहोस् त के हुन्छ यसको सही उत्तर? Which letter comes next in the sequence, sequence and सिरिजको question हो। ल भनौँ, क्विकली कमेन्ट गरेर मलाई बताउनुहोस् यसको सही जवाफ के हुन्छ। कतिपय प्रश्नहरू तपाईले राम्रोसँग प्रश्न पढ्नुपर्छ अनि मात्रै तपाईले जवाफ दिन सक्नुहुन्छ। प्रश्न राम्रोसँग पढ्नु भने प्रश्नमै उत्तर हुन्छ कतिपय प्रश्नको। त्यस्तै प्रश्न हो जसको उत्तर प्रश्नमै छ। ल मैले यति हिन्ट दिएँ, यो प्रश्नको उत्तर केमा छ? प्रश्नमै छ। प्रश्न राम्रोसँग पढ्यो भने यसको एन्सर प्रश्नले नै बोलिरहेछ। ल भनिदिनुहोस् त के हुन्छ त साथीहरू त्यसो भए यसको सही उत्तर। ल प्लिज कमेन्ट गरेर बताउनुहोस् है साथीहरूले, कमेन्ट गरेर बताउनुहोस् के हुन्छ यसको सही उत्तर। ल कमेन्ट गरेर कमेन्ट सेक्सनमा बताइहाल्नुहोस्। निकाल्नुभयो कसैले एन्सर? ल राम्रोसँग हेर्नु है, यसको सही जवाफ के हुन्छ। ल which letter कहाँ गयो स्याच, ल which letter हेर्नु है, यो डब्लु हो क्या, यो लेटरको एल हो क्या, यो कम्सको सी हो क्या, यो नेक्स्टको एन हो क्या, यो इनको आई हो क्या, यो दको टी हो क्या, यो सिक्वेन्सको एस हो क्या। त्यसै बिलोको बी आउनु पर्छ, बी फर बिलो। ल ल भन्नुहोस्, तपाईलाई केही कन्फ्युजन छ यसमा भन्नुहोस् त। कुरा बुझ्नुभयो के रहेछ लजिक, कस्तो लजिक हो रहेछ थाहा पाउनुभयो भन्नुहोस् त। थाहा पाइयो कि पाइएन भन्नुहोस्, थाहा पाउनुभयो नि? क्वेसनको सब लेटरको फर्स्ट अल्फाबेट छ, सो यसको एन्सर अप्सन बी को हुन्छ भन्नुभएको छ। ल ठिक छ है। ल एकदम सिम्पल क्वेसन थियो है, तर प्रश्नमै एन्सर थियो। ल अर्को एउटा प्रश्न लेख्नु। ल यदि एक झोला आलुको तौल यदि एक झोला आलुको तौल चाहिँ के हुन्छ भन्दा 50 केजीलाई उक्त एक झोला 50 केजीलाई उक्त एक झोला 50 केजीलाई उक्त एक झोला आलुको तौलले है, यदि एक झोला आलुको तौल 50 केजीलाई उक्त एक झोला आलुको तौलले भाग गर्दा प्राप्त हुन्छ भने उक्त एक झोला के त आलुको उक्त एक झोला आलुको तौल कति हो है, उक्त एक झोला आलुको तौल कति हो भनेर हामीलाई भन्यो। ल अप्सनमा 50 केजी, बीमा 100 केजी, सीमा 20 केजी र डीमा 10 केजी। ल एन्सर भन्नु है। यदि एक झोला आलुको तौल चाहिँ 50 केजीलाई उक्त एक झोला आलुको तौलको के त उक्त झोला आलुको तौल एकछिन है, तौलको आधाले, यहाँ लेख्न बिर्स्यो अलिकति, तौलको के त आधा है, तौलको आधाले भाग गर्दा प्राप्त हुन्छ भने उक्त एक झोला आलुको तौल कति? हेर्नुहोस् त, यदि एक झोला आलुको तौल चाहिँ 50 केजीलाई उक्त एक झोला आलुको तौलको आधाले भाग गर्दा प्राप्त हुन्छ भने उक्त एक झोला आलुको तौल कति हो? ल भन्नुहोस् यसको एन्सर। ल क्विकली कमेन्ट गर्नुहोस् त, कमेन्ट गरेर एन्सर भन्नुहोस् ल फटाफट। सबैजनाले चाहिँ कमेन्ट गरेर यसको एन्सर बताउनुहोस् मलाई। ल के एन्सर निकाल्नुहुन्छ हेरिहालौँ ल फटाफटसँगले। नवीनजी हुन्छ नि। ल केसरी राजीवको 10 केजी आयो। ल भन्नुहोस्, सबैले भन्नु है, सबैले कमेन्ट गर्नुहोस्। ल सबैजनाले कमेन्ट गर्नुहोस्। ल कसैले यसको एन्सर भन्न सक्छ मलाई? अब भनिहाल्नुहोस् त क्विकली। एकदम दामी क्वेसन छ, एकदम इन्ट्रेस्टिङ क्वेसन, एकदमै सोध्नका लागि सम्भावित क्वेसन छ है। लगभग लगभग यत्तिको क्वेसन सोध्छ, यो त्यस्तो टाइपको क्वेसन छ। ल एन्सर भनौँ। 10 केजी आयो पबिनाको, पबिना सुन्दासको। ल अरूले भन्नुहोस् त, अरूले भन्नुहोस् फटाफट। ल हेर्नु है, मैले एक झोला आलुको तौल कति हो निकाल्नु पर्नेछ। फेरि धेरैले एक झोला आलुको तौल 50 केजीसम्म पढ्नुहुन्छ, त्योभन्दा उता पढ्नुहुन्न अनि 50 केजी हो भन्नुहुन्छ, गलत होइन। एक झोला आलुको तौल हेर्नुहोस् त, एक झोला आलुको तौल मैले सपोज के गरेँ एक्स केजी माने भने तपाईँलाई एक झोला आलुको तौल कति हुन्छ भनेर कसैले सोध्यो भने तपाईँ एक्सको जवाफ दिँदै हुनुहुन्छ, भनेपछि एक्सको एन्सर दिँदै हुनुहुन्छ। यो एक्सको एन्सर के गर्दा आउँछ अरे? अब हेर्नुहोस्, धेरैले गल्ती के गर्नुहुन्छ, 50 केजीलाई उक्त एक झोला तौल आलुको तौलको आधाले भन्दा 50लाई आधाले भाग गर्नुहुन्छ, 50 यसलाई इन्टु गरेर भने 2 का मुनि 1 हुन्छ, अनि 100 केजी पनि अप्सन बीमा हाँसिराखेकै छ, तर यो पनि रङ हुन्छ। किन रङ हुन्छ भने हेर्नु है, किन रङ हुन्छ भने 50लाई आधा भनेको हेर्नुहोस्, आधाले भाग गर्दा भनेको होइन, उक्त एक झोला आलुको तौलको आधाले। त्यही भएर एक झोला आलुको तौल एक्स केजी हो भने एक्स चाहिँ 50लाई के गर्दा एक्सकै आधाले भाग गर्दा प्राप्त हुन्छ भनेको नि त। अर त्यसो x into x by 2 भनेको एक्स स्क्वायर बाई 2 भनेको 50 भयो, एक्स स्क्वायर बाई 2 भनेको 50, यसको मतलब एक्स स्क्वायर भनेको 100 आयो। There four एक्सको भ्यालु कति आयो, रुट अन्डर 100 भनेको 10 केजी चाहिँ यसको सही उत्तर हुन्छ, जो चाहिँ हाम्रो अप्सन डीमा छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, 100 केजी भन्ने साथीले यही गल्ती गरेको, 50लाई एक्सको आधा होइन आधाले मात्रै भाग गरेको, एक्सको आधाले त गरेको होइन। ल कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नु त, कुरा बुझ्नुभयो? प्रश्न कस्तो लाग्यो ल भन्नुहोस् त। कुरा बुझेको हो कि मैले फेरि भन्नुपर्छ? ल भन्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। Everybody are you clear? Clear छ सबैलाई? क्लियर भयो कि भएन भन्नुहोस् त? क्लियर भयो? फेरि ल हेर्नु है, फेरि बताउँछु, ध्यान दिएर सुन्नु है, फेरि बताउँछु, ध्यान दिएर सुन्नु। एक झोला आलुको तौललाई मैले के माने? हेर्नुहोस् त, एक झोला आलुको तौललाई मैले कति माने? एक्स केजी हो भनेर माने भने यो एक्स चाहिँ के गर्दा आउँछ? 50 केजीलाई उक्त एक झोला आलुको तौलको आधाले भाग गर्दा आउँछ कि, यस्तो हो। त्यसै x into x by two भनेको एक्स स्क्वायर बाई टू भयो, एक्स स्क्वायर बाई टू भनेको 50, यसको मतलब एक्स स्क्वायर भनेको 100 आयो भनेपछि एक्सको भ्यालु स्क्वायर रुट अफ 100 आयो, त्यही भएर 10 केजी भनेको। एक झोला आलुको तौल एक्स केजी मान्यो भने एक्स के गर्दा आउँछ? 50लाई एक्सकै आधाले भाग गर्दा आउँछ भनेको अप्सन चेक गर्दा हुन्छ कि हिट एन्ड ट्रायल गर्दा हुन्छ। ल एक झोला आलुको तौल 50 केजी हो भने 50 केजीलाई 50को आधा 25ले भाग गर्दा 50 केजी नै आयो त आएन, यो गलत। यदि एक झोला आलुको तौल 100 केजी हो भने 50लाई एक झोला आलुको तौल 100को आधा 50ले भाग गर्दा के आयो? 100 केजी नै आयो त आएन, भनेपछि यो पनि गलत। सीमा जानुहोस्। एक झोला आलुको तौल 20 केजी हो भने 50लाई 20को आधा 10ले भाग गर्दा 20 आयो त आएन है, यो त 5 आयो भनेपछि यो पनि गलत भयो। त्यसो पक्कै एन्सर डी हुन्छ। नभन्दा हेर्नुहोस् 50 केजीलाई हेर्नुहोस् यो एक झोला आलुको तौल 10 केजी भने 50 केजीलाई उक्त एक झोला आलुको तौल 10 केजीको आधा 5ले भाग गर्दा के आयो? यही 10 केजी नै आयो कि आएन? कन्डिसन सेटिस्फाई भयो। त्यसपछि सही उत्तर के भयो त भन्दाखेरि डी भयो। कुरा बुझ्नुभयो? ल भन्नुहोस्, अब क्लियर भयो कि भएन भन्नुहोस्। भावना विष्ट बुझ्नुभयो? अब ममता कुस्मी कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् फटाफट लगाएर अब भन्नुहोस् त, क्लियर छ? अब पक्कै पनि तपाईँहरूले अब चाहिँ कुरा बुझ्नुभयो जस्तो मलाई लाग्छ। बुझ्नुभयो? भन्नुहोस् त, बुझ्नु भएको छ कि छैन भन्नुहोस् छिटो। बुझ्नुभयो? ल पक्कै बुझ्नुभयो। ल साथीहरू, अब यस्तै यस्तै तरिकाले ट्रिकी प्रश्नहरू चाहिँ तपाईँलाई सोध्छ आइक्यूमा है। यस्ता धेरै प्रश्नहरू हुन्छन् जुन तपाईँले अभ्यास गर्नुपर्छ र हरेक भेराइटीका प्रश्नहरू तपाईँहरूलाई हामी अभ्यास गराउँछौँ नै है। ल सङ्घीय खरिदारको 227 सिटको भारी सङ्ख्यामा भ्याकेन्सी आएसँगै पढाइ सेवाले देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट तपाईँहरूलाई क्लास गराउँदैछ है। आइक्यू र म्याथ है, आइक्यू भनेको फर्स्ट पेपरको आइक्यू र सेकेन्ड पेपरको म्याथ मैले पढाउँछु। त्यसैगरी आदरणीय मित्र घिमिरे सर र मनोज शर्मा सरले जिकेमा प्रशिक्षण गर्नुहुनेछ भने आदरणीय Kamal Bhusal sir, Durga sir, Girraj sir, Deepak sir, Mumtaz sir लगायतको टिमले हामीलाई के गर्नुहुनेछ? रिटर्न पेपरमा प्रशिक्षण गर्नुहुनेछ। तपाईँले क्लासको टेन्सन मान्नै पर्दैन, दैनिक न्यूनतम 4वटा कक्षाका साथ क्लास अगाडि बढ्छ र हाम्रो सेड्युल बताइदिन्छु है। हाम्रो क्लासको टाइमिङ के छ त्यो टाइमिङ म तपाईँलाई बताइदिन्छु। ल सेड्युलको कुरा गर्दा बेलुकी 5 देखि 6 बजे है, बेलुकी 5 देखि 6 बजे तपाईँको के हुन्छ भन्दा म्याथको क्लास हुन्छ है। बेलुकी 5 देखि 6 बजे तपाईँहरू के हुन्छ? म्याथको क्लास हुन्छ। 6 देखि 7 बजे बेलुका है, 6 देखि 7 बजे बेलुका जिकेको क्लास हुन्छ। अनि तपाईँको 8:30 देखि 9:30 सम्म है, 8:30 देखि 9:30 सम्म बेलुका नै तपाईँको थर्ड पेपर, किनभने म्याथ सेकेन्ड पेपर अन्तर्गत पर्यो, यो थर्ड पेपरको क्लास तपाईँको हुन्छ। अनि बेलुका 9:30 देखि 10:30 बजेसम्मको समयमा तपाईँको के हुन्छ? आइक्यूको क्लास हुन्छ। के हुन्छ? आइक्यूको क्लास हुन्छ। ल मिनिमम डेली 4वटा क्लास पढ्न पाउनुहुन्छ। शुल्क कति हो हाम्रो? 8000 हो। पहिलो भर्ना गर्ने 200 जनाको लागि हामीले मात्रै 4000 रुपियाँ कायम गरेका छौँ। र अर्को राम्रो अफर के पनि छ भने यदि केही गरी योपालि नाम आएन भने, यदि केही गरी योपालि नाम आएन भने, यदि केही गरी है, यदि केही गरी योपालि नाम आएन भने है, यदि केही गरी योपालि नाम आएन भने तपाईँले के गर्न सक्नुहुन्छ?
मात्र रु 1000मा है, अर्को वर्ष पढ्नु पर्यो भने मात्र रु 1000मा अर्को वर्षको लागि, मात्र रु 1000मा अर्को वर्षको लागि कोर्स रिन्यू गरेर पढ्न पाउनुहुन्छ है। अर्को वर्षको लागि कोर्स रिन्यू गरेर पढ्न पाउनुहुन्छ। ल, अब तपाईले कुरा बुझ्नुस्, के कुरा बुझ्नुस् भने हेर्नुस् त, योभन्दा राम्रो अफर केही हुन सक्छ? हेर्नुस् त, यसै पालि भर्ना गर्दा एकदम न्यूनतम शुल्क लाग्ने भयो, त्यो पनि देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिमसँग पढ्नका लागि मात्रै 4000मा। तर यो अफर अब 200 जना, पहिलो भर्ना गर्ने 200 जनाको लागि राखेको हामीले, यसमा करिब करिब अब 10 सिट जति मात्रै बाँकी छ है। धेरैभन्दा धेरै साथीहरू भट्टाभट जोइन भइराख्नु भएको छ, किनभने यतिको टिचर टिमबाट 4000मै के त दैनिक 4 घन्टाको दरले क्लास पाउँदाखेरि किन नपढ्ने भन्ने भएर पनि धेरैभन्दा धेरै साथीहरू जोइन गरिसक्नु भएको छ। त्यही भएर तपाईँहरू पनि जोइन गर्न ढिला नगर्ने। सम्पर्क नम्बर लेखिदिन्छु स्क्रिनमा, 9767487115, त्यसै गरी 9867809369। कृपया तपाईँहरूले यो नम्बरहरूमा कल अथवा के गर्ने, कल अथवा व्हाट्सएप गरेर आफ्नो सिट सुरक्षित गरिहाल्नु होला है। अनि अर्को राम्रो पाटो के छ भने हाम्रो हरेक सब्जेक्ट डिटेलमा त पढाइ हुन्छ नि, अन्यत्र अरू इन्स्टिट्युटमा जानु भने म्याथ 15 दिनमा पढेपछि म्याथ सकियो, तर म्याथ भनेको खरिदारको जागिर खाने हो भने म्याथ भनेको तपाईँको खरिदारको ब्याकबोन हो। म्याथमा 30मा 30 ल्याउने टार्गेट तपाईँले राख्नुपर्छ। म्याथ तपाईँको 30 मार्क्सको हुन्छ, 30 अपन 30 होइन भने कम्तीमा 25 मार्क्स ल्याउनुपर्छ कि जागिर, सरकारी जागिर खरदारमा खाने हो भने चाहिँ। त्यसो अब तपाईँलाई यो म्याथ मैले नै पढाउने हो र म के गर्छु भने यो म्याथ चाहिँ अहिलेदेखि 15 दिन पढाएर कोर्स सक्ने होइन, अहिलेदेखि लिएर सङ्घीय खरिदारको परीक्षा नआउन्जेलसम्म तपाईँलाई नियमित तरिकाले म्याथ पढाउँछु। 30मा 30 ल्याउने गरी पढाउने टार्गेट हो। कम्तीमा पनि 25 ल्याउने त तपाईँ 100% बन्नुहुन्छ, त्यो तरिकाले म्याथमा लाने हो। बाँकी विषय हाम्रो विषयविज्ञ सरहरूले त्यही अनुसार एकदम डिटेलमा तपाईँलाई पढाउनुहुन्छ नै, यसमा कुनै पनि समस्या तपाईँले मान्नु पर्दैन। साथीहरू जोइन गर्नलाई ढिला नगर्नुहोस्, अफर लिमिटेड छ। अफर यो सकिसकेपछि फेरि तपाईँको 200 जना पार भइसकेपछि मलाई 4000मा भर्ना गरिदिनु भनेर पनि पाइँदैन, किनभने सबैलाई यो फीमा त पढाउन सम्भवै छैन है, सबैलाई यो फीमा त पढाउन सम्भवै छैन। त्यही भएर पहिलो भर्ना गर्ने 200 जनाको लागि यो अफर राखिएको हुँदा भटाभट ढिला नगरिकन साथीहरूले जोइन गरिहाल्नु होला, आफ्नो सिट सुरक्षित गरिहाल्नु होला। दैनिक 4वटा क्लास, त्यो पनि म्याथ के भने त मैले अहिलेदेखि लिएर खरदारको एक्जामसम्मै, यो पालिको एक्जामसम्मै नियमित म्याथ त कहिल्यै टुट्दैन, अटुट तरिकाले क्लास तपाईँले लान पाउनुहुन्छ है त। ल साथीहरूलाई मैले यति जानकारी गराएँ र अब तपाईँहरूलाई भोलि है, भोलि पनि हाम्रो ओरिएन्टेसन छ। भोलिको सेड्युल है, भोलि अर्थात् हाम्रो कति गते, 30 गते है, भोलि अर्थात् कति गते, फागुनको 30 गते, भोलि अर्थात् फागुनको 30 गते। अब तपाईँहरूको सेड्युल छ है, ओरिएन्टेसन नै हुन्छ, यो नछुटाउनु होला, कसैले पनि नछुटाउनु होला। बेलुकाको है, बेलुकाको भोलि चाहिँ तपाईँको सेड्युल बेलुकाको 5 देखि 6 बजे चाहिँ जिके हुन्छ। हाम्रो आदरणीय मनोज शर्मा सरले तपाईँहरूलाई के गर्नुहुन्छ भन्दाखेरि जिके को प्रशिक्षण गर्नुहुनेछ। त्यसै गरी बेलुका अब 6 बजेदेखि, बेलुका 6 बजेदेखि हेर्नुहोस्, तपाईँले के थाहा पाइसक्नु भएको छ भन्दाखेरि पढाइ सेवाको पेजमा, कैलाश ढकाल अल्टिमेट आइक्यू पेजमा खरिदारलाई विगतमा सोधेको एउटा प्रश्नपत्र, लोकसेवाले सोधेकै प्रश्नपत्र पोस्ट गरिएको छ। त्यो प्रश्नपत्रको चाहिँ के हुन्छ त भन्दाखेरि लिखितको के हुन्छ त, कसरी एन्सर लेख्ने, लिखित पत्रको कसरी एन्सर लेख्ने, कति एन्सर लेख्ने भन्ने विषयमा ओरिएन्टेसन हुन्छ है। लिखित पत्रको कसरी लेख्ने, कसरी लेख्ने, कति लेख्ने है, कसरी लेख्ने, कति लेख्ने, समय व्यवस्थापन कसरी हुन्छ है, कति लेख्ने र समय व्यवस्थापन कसरी हुन्छ र तपाईहरुको समय व्यवस्थापन है, र तपाईको समय के त व्यवस्थापन र तपाईको समय व्यवस्थापन के हुन्छ, कसरी हुन्छ र तपाईको समय व्यवस्थापन कसरी हुन्छ, यो कुराहरूलाई मध्यनजर गर्दै लिखितको हाम्रो दीपक सरले के गर्दै हुनुहुन्छ, तपाईहरुलाई ओरिएन्टेसन गर्दै हुनुहुन्छ। त्यही भएर यो दुईवटै क्लासमा तपाई जोइन गर्नका लागि तपाईले के गर्नुहोला भनेदेखि के गर्नुहोला भने ल जुम आइडी पासकोडको लागि यो नम्बरमा व्हाट्सएप गर्नुहोला 9867809369। कृपया यो नम्बरमा यो क्लासको जुम आइडी र पासकोडका लागि तपाईले मेसेज गर्नुहोला।
अथवा तपाईले अहिले लाइभ हेरिराख्नु भएको छ नि, लाइभ हेरिराख्नु भएको छ भने प्लिज के त जुम आइडी, भोलिको जुम आइडी दिनु होला भनेर त्यहाँ कमेन्ट गरिदिनुहोस्, हामी तपाईलाई जुम आइडी रिप्लाई गरिदिनेछौँ। एकदमै यो छुटाउनै नमिल्ने क्लास हो। भोलि शनिबार भए तापनि तपाईहरुका लागि चाहिँ हामीले के गरेका छौँ, यो ओरिएन्टेसन क्लासहरूको व्यवस्थापन गरेका छौँ। सबैजना जोडिनु होला। अनि पढाइ सेवाको एपबाट परीक्षा निशुल्क रूपमा दिन पाइन्छ। नासु खरिदार तयारी गर्ने साथीहरूका लागि कसरी परीक्षा दिने एकैछिनमा हामी त्यो नोटिस सहित चाहिँ पेजमा पनि राखिदिनेछौँ। निशुल्क परीक्षा हो, निशुल्क परीक्षामा पनि सबैजना साथीहरू सहभागी हुनुहोला। र यति जानकारी तपाईहरुलाई मैले गरेँ। अब के गर्नुहोस्, ढिला नगर्नुहोस्, यो नम्बरमा अथवा यो नम्बरमा तपाईँले कल अथवा वाट्सएप गर्नुहोस् र आफ्नो सिट सुरक्षित गरिहाल्नुहोस्। यतिको टिचर टिमबाट यो फीमा पढाइ सेवा बाहेक अरू कुनै पनि इन्स्टिट्युटमा पढ्न पाइँदैन। यो गोल्डेन अपर्च्युनिटी हो, यसलाई क्यास गरिहाल्नुहोस् भन्दै म चाहिँ अहिले तपाईँहरू माझबाट बिदा हुन्छु साथीहरू। हस्त नमस्कार, शुभरात्रि।